दर्शकवृन्द, यति बेला नेपाली राजनीतिमा विभिन्न विषयवस्तुहरू उठिरहेका छन्। यस बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि विभिन्न विवादहरू र महाधिवेशन नजिकिँदै गर्दाखेरि महाधिवेशनलाई लिएर पनि विभिन्न तयारीहरू भइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर हामी आज कुराकानी गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका निर्देशन समिति अध्यक्ष डा.प्रकाशचन्द्र लोहनीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी कुराकानीको सुरुवात चाहिँ तपाईँको पार्टीभित्र जुन अहिले आन्तरिक विवाद देखिएको छ नि, त्यसबाट प्रवेश गर्छौँ। जसरी चाहिँ अहिले राप्रपामा लगभग सतहमै आइसकेको दुईवटा धारहरू छन्, अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवलशमशेर जबडा। त्यो धारमा पनि विभिन्न नेताहरूलाई कारबाहीको सिलसिला अगाडि बढिसकेपछि यहाँ पनि मैले निर्वाचन आयोगमा एक दुईचोटि देखेको पनि थिएँ, यो कारबाही प्रक्रिया भएन, विधानसम्मत भएन भनेर। वास्तवमा राप्रपाभित्रको विवाद के हो?
त्यस्तो खास खास समाधान नहुने कुनै पनि समस्या छैन। तपाईँको पार्टीभित्र एउटा सक्रिय पार्टीभित्र विभिन्न कुराहरूमा कहिले कहिले आफ्ना भनाइहरू, तपाईँको भनाइ मसित नमिल्ने, मेरो भनाइ तपाईँसित नमिल्ने, त्यस्ता कुराहरू हुने मात्रै हो। कुन पार्टीमा छैन र अहिले तपाईँलाई त्यत्रो चिन्ता किन लागेको छ? त्यसो कुनै समस्या देखेको छैन मैले।
होइन, तर पार्टीको अब तपाईँले जसरी जति सहज ढङ्गले भन्नुभयो त्यति अब पार्टीभित्रकै नेताहरू निर्वाचन आयोगसम्म पुग्नुपर्ने विवाद त छ, नेकपा माओवादीमा पनि छ होला, नेतृत्वको आलोचना छ होला, एमालेमा पनि होला, कङ्ग्रेसमा पनि होला, तर निर्वाचन आयोगसम्मै पुगिसक्नुपर्ने गरी चाहिँ विवाद छैन। तर तपाईँहरूको पार्टीमा चाहिँ त्यो विवाद देखियो।
अरू पार्टीहरूमा पनि गएको छ, तपाईँको निर्वाचन आयोगमा गएका छन्, निर्वाचन आयोगले निर्णय गरेको छ। कतिपय कुराहरू चाहिँ निर्वाचन आयोगलाई सोधौँ भन्ने कुराहरू हुन्छ, निर्वाचन आयोगमा जाउँ, निर्वाचन आयोगको चाहिँ दृष्टिकोण के छ, किनभने संस्था त उयो हो नि त, त्यो पार्टीहरू त निर्वाचन आयोगसित, निर्वाचन आयोग ऐनमा पनि हेर्नुभयो भनेदेखि त दर्ता गर्नुपर्ने पनि ती हो, सबै कुरा गर्नुपर्ने ती हो नि। त्यसैले त्यहाँ तपाईँ कोही गयो अथवा चाहिँ केही कुरा चित्त बुझेन भनेर गयो भन्दैमा संसारै हल्ल्या जस्तो चाहिँ सम्झिनु पर्ने कारण केही छैन तपाईँ।
जस्तै केही समय अगाडि त अध्यक्ष उपस्थित कार्यक्रममै पनि धकेला धकेलसम्मको स्थिति आयो।
अब यो प्रश्नलाई यतिमै राखौँ तपाईँको अघि मैले भने नि तपाईँलाई, हाम्रो पार्टीमा तपाईँको दृष्टिकोणमा कतिपय कुराहरूमा फरक हुनसक्छ, तर हामी एक छौँ र पार्टीको विधानअनुसार जानुपर्छ भन्ने सबै पार्टी साथीका साथीभाइहरूको राय पनि छ र त्यही अनुसार हामी गइरहेका छौँ। योभन्दा पर त अहिले त्यसमा चाहिँ तपाईँको चासो लिनुभएकोमा तपाईँलाई धन्यवाद छ, त्यति हो कुरा।
भनेपछि तपाईँ आश्वस्त हुनुहुन्छ कि राप्रपाभित्रको विवाद राप्रपाभित्रै मिल्छ? किनभने बाहिर चर्चा सुन्दाखेरि त अब फेरि पहिला पनि फुटेको इतिहास फेरि राप्रपा फुट्ने हो कि भनेर पनि तपाईँहरूकै शुभचिन्तकबाट पनि त्यो तपाईँहरूकै शुभचिन्तकहरूको प्रश्न हो है, यो मेरो प्रश्न होइन कि तपाईँहरूकै शुभचिन्तकहरूको प्रश्न पनि मान्नुहोस्।
तपाईँको शुभकामना, तपाईँको जुन यो पार्टी राम्रो होस्, एकता भएर जाओस् भन्ने दृष्टिकोण छ नि, त्यो एकदम त्यसको म प्रशंसा गर्छु र राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो विधानअनुसार जानुपर्छ भन्ने कुरामा नै स्पष्ट छ।
तपाईँलाई त अहिले के भन्छन् भने तपाईँले चाहिँ असन्तुष्ट पक्षको नेतृत्व लिँदै हुनुहुन्छ, तपाईँ त धवल शमशेरलाई बोकेरै हिँड्नु भएको छ भन्ने कुरा पनि आएको छ नि।
मैले कसैलाई बोकेको छैन तपाईँको, मैले पार्टीलाई बोकेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको धारणा, राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको सिद्धान्तलाई बोकेको छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान अनुसार पार्टी चल्नुपर्छ भन्ने अवधारणालाई मैले बोकेको छु। अरू कुनै व्यक्तिलाई बोकेको छैन। व्यक्ति अब बोकेकै भनेर भन्नुहुन्छ भने त गएको चुनावमा त मैले त हो बोकेको थिएँ, त्यो बेलामा मैले कमल थापालाई छोडेको थिएँ, उहाँ राजेन्द्रजीलाई नै बोकेको थिएँ। अब के भन्नु,
यसपालि चाहिँ धवल शमशेरलाई अगाडि बढाउन तयार।
कसैले बोकेको छैन तपाईँको। अब त्यो बेलामा परिस्थिति अर्कै थियो। अहिले भनेको मतलबै के भनेर भने अहिले कसैलाई बोक्ने कुरा छैन। अहिले पार्टीको आदर्शलाई बोक्ने, पार्टीको सिद्धान्तलाई बोक्ने र पार्टीमा जे हुन्छ त्यो पार्टीको विधान र प्रक्रिया अनुसार हुनुपर्छ भन्ने अवधारणालाई बोक्ने म त्यो मान्छे हुँ।
अनि अब जस्तै अलिकति अब यो तपाईँहरूको आन्दोलन र त्यसतर्फ केन्द्रित हौँ। जस्तै तपाईँहरूले बिचमा जुन आन्दोलनलाई अगाडि बढाउनु भएको थियो नि, विशेष त राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्ने, त्यो आन्दोलनले बिचमा राम्रो समर्थन पनि पाएको थियो, केही मात्रामा तरङ्गित पनि बनाएको थियो राजनीतिलाई। तर अहिले पुरै सेलायो नि, यो के भएको हो? अब तपाईँहरू कसरी अगाडि बढ्ने गरी तयारी गर्दै हुनुहुन्छ?
राजनीतिक गतिविधिहरू कहिले सेलाएर जान्छन्, कहिले तपाईँको उभारिएर आउँछन्, त्यति मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो जुन दृष्टिकोण छ, आफ्नो जुन सिद्धान्त छ, अपेक्षा छ, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले एक इन्च यताउता भएको छैन। त्यसकारण जब समय परिस्थिति ठिक भएपछि फेरि जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई फेरि आफ्नै उभार लिएर आउँछ त्यो।
अनि जसरी अब तपाईँहरूको महाधिवेशन नजिकिँदै गर्दाखेरि अब तपाईँहरूको आफ्नो पार्टीको भित्र पनि त्यसको तयारी त होला नि, केही न केही तयारी कसरी गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
होइन, विधानअनुसार 4 वर्षमा महाधिवेशन हुनुपर्छ। त्यसैले महाधिवेशन को कुरा स्वाभाविक हो, तर महाधिवेशनको डेट कहिले हुने के हुने भन्ने कुरा केही निर्णय भएको छैन। त्यो त अब उपयुक्त समितिले, पार्टीभित्रको समितिले विधान बमोजिम त्यसको निर्णय गर्छ।
अनि जस्तै जुन यो बिचमा जुन कारवाहीको प्रक्रियाहरू भएको छ नि, त्यसलाई लिएर बैठकहरू बस्ने वा बसेको छ छैन, यो कारवाहीको विषयलाई लिएर कतिपय पदाधिकारीहरूले पनि चित्त दुखाएका छन् वा भनौँ असन्तुष्ट छन्, यसलाई चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ?
पार्टी भनेको एउटा जीवन्त संस्था हो हेर्नुहोस्, र तर जे हुन्छ पार्टीमा, तपाईँको संस्थामा जे हुन्छ नि तपाईँको संस्थाको नियम कानुन अनुसारै हुनुपर्छ। पार्टीको पनि विधान छ, त्यसकारण पार्टीले कसैलाई कारवाही गर्छ, कसैलाई पुरस्कार गर्छ, कसैलाई प्रोत्साहन गर्छ, त कसैलाई सचेत गर्छ, जे हुन्छ त्यो पार्टीको विधि विधान र प्रक्रियामा टिकेर, प्रक्रियामा टेकेर, प्रक्रिया अनुसार हुने कुरा हो। त्यसैले यसमा चाहिँ तपाईँको कसैले चाहिँ केही कुरा भयो, कसैले केही कुरा, कसैले कसैलाई प्रश्न सोध्यो, कसैले कसैलाई चाहिँ आलोचना गर्यो भन्दैमा यो आकाशै खसिहाल्यो भन्नुपर्ने कुरै छैन। तपाईँको पार्टी आफ्नो गतिमा चलिरहेकै छ।
पार्टीका अधिकांश नेताहरू जो चाहिँ अहिले राम्रै पदमा छन्, तिनले पनि तपाईँलाई एउटा अभिभावकको रूपमा पनि हेर्छन्। तपाईँ धेरै लामो समयदेखि तपाईँकै स्कुलिङबाट आएका नेताहरू अहिले पदाधिकारीमा छन्, कतिपय कारवाहीमा परेका पनि होलान् वा कतिपय असन्तुष्टि राख्ने होलान्, तिनीहरू चाहिँ तपाईँ माझमा असन्तुष्टि कसरी राख्छन्?
अनि यस्तो छ, तपाईँ अभिभावक भने अभिभावकको काम के? तपाईँले मलाई अभिभावक भन्नुभयो, ठिक हो। पार्टीको अभिभावकको काम के भनेदेखि पार्टीको विधान अनुसार पार्टी चलोस् भनेर त्यसमा सबैलाई अनुरोध गर्ने, त्यो अनुसार गएको छ कि छैन भनेर सतर्क भएर हेर्ने, गएन भनेदेखि त्यसको बारेमा चाहिँ यो भएन भनेर भन्ने, त्यो अभिभावकको काम त्यही हो। त्यही काम गर्ने काम चाहिँ मेरो काम त गरिरहेको छु मैले।
मैले सोध्न खोजेको पनि त्यही, तपाईँको दृष्टिकोणबाट मूल्याङ्कन गर्दाखेरि अहिलेसम्म गएको छ कि छैन?
खोइ के को पार्टीको?
तपाईँले हेर्दाखेरि एज अ अभिभावक अहिले विधान सम्मत भएको छ कि छैन, अहिले क्रियाकलापहरू के छन्, तपाईँको मूल्याङ्कन मैले बुझ्न खोजेको चाहिँ।
त्यो पार्टीको क्रियाकलाप, पार्टीभित्र गतिविधि त पार्टीको तपाईँको इकाइहरूमा, पार्टीको निर्णय गर्ने संस्था ठाउँहरूमा त मैले आफ्ना आफ्ना धारणाहरू राखिराखेकै छु र जति राखेको छु त्यही नै हो तपाईँको, त्यसभन्दा थप्नुपर्ने केही पनि छैन।
अनि कतिपय कुराहरू त हामी आम चासो राख्ने मान्छेहरूलाई पनि त्यो चासो हुन्छ नि त, हजुरले के राय राख्नु भएको छ भनेर।
मैले तपाईँको पार्टी विधानअनुसार जानुपर्छ। पार्टीमा सर्वोच्च भनेको विधान हो। पार्टी भनेको सबै नेताहरूको, सबै नेता तथा कार्यकर्ताहरूको सामूहिक सम्पत्ति हो, कसै एकजनाको होइन अथवा दुईजनाको होइन, एउटा समूहको होइन। पार्टी भनेको सबै पार्टीका नेताहरूको सामूहिक सम्पत्ति हो। त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई कुन लक्ष्य, जुन लक्ष्य राखेको छ त्यो लक्ष्य अनुसार त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुरा विधानले जुन इङ्गित गरेको छ त्यसैमा टेकेर हामीहरू जानुपर्छ र त्योमा जाओस् र त्यसमा जानुपर्छ भनेर हेर्ने काम अभिभावक काम भने त्यही हो, त्यही गरिरहेको छु मैले।
अब अलिकति पार्टी राजनीतिलाई छोडेर कूटनैतिकको कुरा गरौँ। तपाईँले किनभने कूटनीतिमा पनि विभिन्न समयमा निकै मुख्य भूमिकाहरू खेल्नु भएको छ। यति बेला जुन भारत र चीनले मिलेर एउटा सम्झौता गरे, जसले नेपालमा चाहिँ निकै ठुलो तरङ्ग उत्पन्न गरेको छ। हाम्रो जुन भूभाग छ त्यसमा चाहिँ व्यापारिक सम्झौता गर्ने भनेर यो कता कता हाम्रै कूटनैतिकतिरबाट पनि केही कमजोरी देखिएको हो, के कारणले यस्तो परिस्थिति सिर्जना आयो? पटक पटक फेरि यो दोहोरिएका पनि छन्।
भारत र नेपालको बिचमा 1800 किलोमिटरको चाहिँ सिमाना छ। सिमानामा कतिपय ठाउँहरूमा चाहिँ तपाईँको कन्फ्युजन छ, कताबाट चाहिँ पहिलेको सिमाना कति ठाउँमा हराएको छ, त्यो हराएको सिमानालाई ठिक ठाउँ अनुसार पहिलेका सन्धि सम्झौता अनुसार त्यसमा राख्ने त्यो हामीहरूको दुइटै देशको कर्तव्य पनि हो। र यो सन्दर्भमा एउटा महत्त्वपूर्ण तपाईँको फरक भएको कुरा चाहिँ लिम्पुवाधुरा, लिपुलेख र कालापानी भनेको नेपालको भन्ने कुरा चाहिँ नेपालको आफ्नो दृष्टिकोण बडो स्पष्ट छ। नेपालको आफ्नो हो भन्ने कुरा नेपालको त्यो बेला सुगौलीको सन्धिदेखि लिएर 1812, 1836 त्यो बेलासम्मका सबै डकुमेन्ट्सहरू हेऱ्यो भने सबै नेपालको भनेर स्पष्ट छ। त्यसैले नेपालले त्यो भूभाग नेपालको हो भनेर नेपालले जहिले पनि भनेको छ। म परराष्ट्र मन्त्री भएकै बेलामा पनि जब सीमा सम्बन्धी त्यो बेलामा परराष्ट्र मन्त्रालय अन्तर्गतै कुरा हुन्थ्यो, तब परराष्ट्र स्पष्ट रूपमा हामीले के भने यो नेपालको भूभाग हो भन्दाखेरि उनीहरूको पनि आफ्नै तर्क थियो, हामी मान्दैनौँ, हामीले हेर्नुहोस् प्रमाण हेर्नुहोस् भनेर भन्ने कुरा हुँदाखेरि त्यसो भएदेखि यो चाहिँ दुवै देशका प्रतिनिधिहरू बसेर आफ्नो प्रमाण हेरेर दुवै देशका प्रतिनिधिहरू बसेर निर्णय गर्नुपर्छ भनेर त म परराष्ट्र मन्त्री भएको बेलामा निर्णय भएको छ, मलाई थाहा छ त्यो निर्णय भएको। त्यसैले चाहिँ यो तपाईँको चाहिँ यो अरू कुरै होइन। त्यस्तै यहाँ भारतका त्यो बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होला, आइके गुजराल आउनुभएको बेला यही कुरा निस्केको थियो। निस्किँदाखेरि चाहिँ उहाँले प्रमाणहरू हेरेर भारतको छ नेपालको हो भनेदेखि हामी छोड्न तयार छौँ भनेर भन्नुभएको छ उहाँहरूले। र त्यसको लागि एउटा कमिसन गठन गर्ने भन्ने कुरा पनि भएको छ। सिक्वेन्सेस एकपछि अर्को यही कुराहरू भएको छ। तर त्यो नेपाल र भारतको यो समस्याको बारेमा आफ्ना प्रमाण, आफ्ना दस्तावेजहरू लिएर छलफल गर्ने र कुराकानी गर्ने त्यो कमिसन कहिले कामै गरेन, कामै गरेको छैन अहिलेसम्म। कामै नगरेको परिप्रेक्ष्यमा अहिले अचानक आएर चाहिँ मित्र राष्ट्रबाट ल यो त हाम्रो हो भनेर भन्दाखेरि त्यो चाहिँ त डिस्प्युटेड हो, त्यो त हामीले मान्ने कुरो आउँदैन। त्यसकारण हाम्रो चाहिँ प्रधानमन्त्रीजीले उहाँ जाँदाखेरि यो कुरो भएर स्पष्टसित राख्नु पर्यो कि भारतको संवेदनशीलतालाई पनि नेपालले बुझ्नुपर्छ, बुझ्छ पनि, बुझेको पनि छ। नेपालले जहिले पनि सहयोग गरेको छ, भारतको मित्र भएर सहयोग गरेको छ नेपालले। र नेपाल एउटा सानो देश किन नहोस् तर आफ्नो जमिन भनेको आफ्नो चाहिँ स्वामित्व भनेको कुरालाई एक इन्ची पनि नेपालले पनि तपाईँको चाहिँ छोड्ने कुरा पनि आउँदैन आफ्नो जमिन। त्यसकारण यसको बारेमा अन्यथा कुरै नसम्झेर अन्य कुराहरू कुनै दृष्टिकोण नराखेर हामीहरूले भारतसित जुन पहिले भएका सम्झौता, पहिले भएका माइनुटहरू अनुसार जुन कमिसनहरू गठन गर्ने भनेर भनेको छ, जुन प्रतिनिधिहरू बसेर निर्णय गर्ने भनेको, त्यो मेकानिजमलाई चाहिँ अन गर्नु पर्यो, त्यसलाई काम गर्न दिनु पर्यो। त्यसले काम गर्नै पाएको छैन, त्यो काम गर्न दिनु पर्यो भनेर यो कुरा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीसित पनि भन्नुपर्छ। किनभने मित्रहरूकै बिचमा समस्या आउने भने त छिमेकीहरूकै बिचमा त आउँछ होइन। तपाईँको सात सिमानाको कुरो ऊ परको मान्छे त आउँदैन नि, नजिकै आफ्नै छिमेकीसित आउँछ। त्यो सात सिमानाको कुरा आउने बित्तिकै त्यसलाई तपाईँको ठुलो कुरा नसम्झेर बसेर आफ्ना प्रमाणहरू लिएर कसको लाल पूर्जाले कहाँ कति चाहिँ छ, लाल पूर्जा त हो नि हाम्रो पनि, मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म हाम्रो लाल पूर्जा हो, यो हाम्रो पुस्ताले दिएको लाल पूर्जा हो। यो लाल पूर्जा अनुसारको भूभाग नेपाल राष्ट्रको हो, नेपालको सार्वभौमिकताभित्र पर्छ भन्ने कुरालाई हामीले स्पष्ट कुरा मित्रहरूसित भन्नुपर्छ। अनि कसरी समाधान भन्ने कुरा त बसेर कुरा गरेपछि नै आउँछ। तपाईँले ल मेरो हो यो भनेर तपाईँले ठाडै भनिदिनु त मिल्दैन। त्यसकारण यसलाई धेरै आवेशमा पनि नआएर दुईवटा मित्र राष्ट्रहरूको सम्बन्धलाई बलियो हो। यस्ता समस्या पनि भारतको अरूसित पनि भएको छ, भारतीय मित्रहरूले मिलाउनु पनि भएको छ, उहाँहरूले बङ्गलादेशसितै भएको थियो, मिलाउनु भएको छ भने यसलाई त्यो एउटा मित्रताको भावना अनुसार सत्प्रयास गरेर दुवै देशले मिलाउनुपर्छ।
अब अन्तिममा जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले चीनको भ्रमण गर्दै हुनुहुन्छ र त्यस लगत्तै भारतको भ्रमण गर्दै हुनुहुन्छ, यसमा अहिले तपाईँले देखेको र कूटनैतिक क्षेत्र परराष्ट्र क्षेत्रमा लामो समय काम गरेको अनुभवले गर्दाखेरि अहिले नेपालले यो भ्रमणलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छ? के के मुद्दा, एउटा त यो सिमाना भइहाल्यो, त्योसँगै अन्य के के मुद्दाहरू उठाएर लाभ लिन सक्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, नेपाल र हाम्रो लाभ लिने भन्दा हामीले लाभको परिभाषा कसरी गरेको छ, आफ्नो एउटा स्वतन्त्र अस्तित्वलाई को सुदृढीकरण गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसको साथसाथै नेपाली जनताको अर्को इन्ट्रेस्ट भनेको के हो? नेपालको द्रुत आर्थिक विकास हो। नेपालको भारतको बजारमा, चिनको बजारमा जे जति नेपालसित छ, नेपालको पहुँचको कुरा हो, ती देशहरूबाट नेपालमा लगानीको कुरा हो, होइन? यी सबै कुराहरूको बारेमा उहाँहरूले कुरा गर्नु होला भन्ने मैले चाहिँ आशा गरेको छु। किनभने नेपालको त जुन तरिकाले नेपालको अर्थतन्त्र अहिले गइरहेको छ, खालि मान्छे मात्रै एक्सपोर्ट गरेर कहिलेसम्म बस्ने हामीहरू? गुड्स र म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म तपाईँलाई 1970को दशकमा नेपालमा एक लाख टन नेपालको जुटको उत्पादन थियो। 1 लाख टन, 70,000 हेक्टरमा जुटको खेती हुन्थ्यो। अहिले 10,000 हेक्टरमा खेती हुन्छ। जुटको उत्पादन घटेर त्यही अनुसारले तपाईँको 8-10 हजार तपाईँको उसमा 8-10 हजार टनमा झरेको छ। र नेपाल एउटा त्यो जुट जस्तो बहुमूल्य वस्तु अहिलेको इकोलोजीले पनि देखाइराखेको छ। एक्सपोर्ट गरेर विदेशी मुद्रा कमाएर हजारौँ मान्छेलाई रोजगारी दिने एउटा क्षेत्र अहिले नेपालको सत्यानाश भएर गएको छ, जिरो छ। र त्यहाँका मान्छे काम नपाएर झापाको, सुनसरीको, तपाईँको चाहिँ त्यो क्षेत्रको भन्नुहोस् न, त्यो भेगका जुटमा काम गरेर नगदे बालीको रूपमा लिने किसानहरू अहिले काम नपाएर धेरै जसो बाहिर जान बाध्य भएको छन् नि त। पनि यी कुराहरूलाई एउटा यी कुराहरूलाई प्राथमिकता दिएर नेपालले आफ्नो आर्थिक विकासको क्रममा उनीहरूको सहयोग कसरी लिने, त्यसमा उहाँहरूले अध्ययन गरेर जानुपर्छ।
हस्, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद।